हामी चाहिँ यहाँ नीरावतीको घर खोज्नु आइरहेको छौँ मन्जा टी गार्डनमा है।
ओ भाइ,
आमा चाहिँ त भेट्यौँ, अब उसको ससुराली जाँदैछौँ। यहाँनिर ससुराली रहेछ।
के घर हो?
यहाँ राख्नु गाडी।
के बस्नु?
ल ल, सबैजनालाई है, तपाईँहरूले जो केटीको पोस्ट हेरिरहनु भएको छ, म सजिलै भन्छु, त्यसले मलाई जसले चाहिँ माधुरी दीक्षित माधुरी दीक्षित भन्छ क्या त्यसले मलाई।
भिडियो बनाऊ।
मान्छेले पुरा तारिफ गर्छ।
अन्त त्यसले चाहिँ उसको चाहिँ हामीले फ्यामिली मेम्बर छ भनेर थाहा पाएको थियौँ है।
तारिफ कुरा गर्छ सबैजनाले।
मैले फोन नम्बर पनि पाएको थिएँ, तर उहाँहरूसित सम्पर्क हुन सकेको थिएन, फोन स्विच अफ है। अन्तखेरि फोन स्विच अफ हुनालाई चाहिँ मैले थाहा पाएको थिइनँ। अन्त हामी रविन्दा र आज म अस्ति हामी
अलिक नजिक आऊ न।
धीरे जा।
बेलुका आएको थियौँ क्या, तर यहाँ पुरा हात्तीहरू आउँछ, हामी फर्क्यौँ। अन्त आज चाहिँ हामी दिनमै आएको छौँ। अन्त आएर चाहिँ उहाँको आमा हुनुहुँदो रहेछ, मैले मोडमै भेटेँ है। अन्त आमालाई भेटेँ, अनि यहाँ चाहिँ उसको हस्बेन्ड हुँदो रहेछ, हस्बेन्ड रहेछ ऊ चाहिँ। भाइको नाम
फिरुन घाँसी, फिरुन घाँसी।
फिरुन, त्यही त होइन, नाम हौ फिरुन घाँसी चाहिँ उसको नाम रहेछ है।
कानै सुन्दैन त्यसले, त्यसलाई त्यसको कुरा छुवा।
अन्त यहाँ ल्याएर मैले किनभने अब त्यसरी मलाई फ्यामिली नभेट्दाखेरि चाहिँ मैले उसको लागि होम बन्दोबस्त गरेको थिएँ है, च्यारिटी अफ मिसनरी जलपाइगुडीमा। उहाँ पनि उहाँहरूले राख्नु रेडी भएको छ, किनभने उसको घाउ अझै ठिक भएको छैन र उसलाई मेन्टली इल पनि छ ऊ है, साइकेट्रिक प्रब्लम छ। अनि त्यही भएर फ्यामिली खोज्नु जरुरी छ भनेपछि चाहिँ हामीले फ्यामिलीको पनि इजाजत लिनु जरुरी हुन्छ। त्यही भएर हामी रविन्दा र म यहाँ गार्डनमा आएको छौँ। आउँदाखेरि उहाँको आमाले पनि भन्नुभयो कि ऊ त यसरी नै घुमिबस्छ, तपाईँहरूले बरु एक सुरक्षित जग्गा राखिदिनु भयो भने राम्रो हुन्छ भन्नुभयो। उहाँको फुपू सासू है, फुपू सासूले पनि त्यसै भन्नुभयो, पुरा गाउँकोले त्यसै भन्नुहुँदैछ, किनभने उसले अब एउटा घर सम्हालिन सकेको छैन है, आफू नै घुमिहिँड्नु बस्ने। अन्त हस्बेन्डलाई आएर हेर्दाखेरि हस्बेन्ड पनि अलिकति बिचरा, उसले त ठाँटसँगले भन्दैछ म 5 वर्षदेखि दारू खाएको भनेर है। त्यही भएर उहाँले पनि भन्दैछ लैजाऊ दिदी जलपाइगुडी लैजाऊ, लानु होइन भन वहाँनिर। अन्त
लैजा।
राख्दैनौ? 1 2 3, 1 राख्दिनँ, 2 राख्दिनँ, 3 राख्दिनँ, त्यसो भन न, यहाँ भन न।
यी त्यस्तै भन्छ, पठाउँछ यो त्यस्तै भन्छ कि खोज्नुको पछाडि जाउ जाउ ल्याउनु लागि भन्छ।
1 राख्दिनँ, 2 राख्दिनँ, 3 राख्दिनँ भन त।
होइन, पछि पछि राख्छु भन न।
ए राख्छ यो, यसको कुरा छोडा, यसको कुरा यसको कुरा त्यस्तै छ।
नै राख्दैन। तर ठिकै छ, अब अहिले हामीलाई यहाँ छोड्ने माहौल पनि देख्यौँ हामीले, किनभने एउटा साइकेट्रिक जो पेसेन्ट घरमा हुन्छ त्यहाँको माहौल पनि राम्रो हुनुपर्छ है, उसलाई सपोर्ट गर्ने माहौल हुनुपर्छ। त्यो माहौल मैले यहाँ देखिनँ, त्यही भएर हामी उहाँलाई होममा लानेछौँ। अनि उहाँहरू तपाईँहरू जानु सक्नुहुन्छ, म एड्रेस दिन्छु, मेरो फोन नम्बर दिन्छु, इच्छा भयो भने तपाईँहरू गएर हेरेर आउनु सक्नुहुन्छ है। सायद ऊ राम्रो ठिक भयो भने म जान्छु पनि भन्नु सक्छ, किनभने नानीको आमा नानीहरू रहेछ है। अन्त त्यही भएर एउटा दुःखद कुरा अझै थाहा लाग्यो कि उसको सानो नानीलाई चाहिँ यहाँ नै हात्तीले मारेको रहेछ। त्यहाँदेखि चाहिँ अझै डरलाग्दो मेन्टली प्रब्लम भएको रहेछ उसलाई है। ठिकै छ, तपाईँहरू राजी हुनुहुन्छ होइन त? हुन्छ, दादालाई पनि धन्यवाद, हामी यहाँ आएको छौँ है। अब उसको एउटा बेटर फ्युचर हुन्छ भनेर म आशा राख्छु। साथै भाइलाई भगवान्लाई भाइको लागि पनि प्रार्थना गर्छु कि रक्सी छोडोस्, बुढी लिएर आओस्,
होइन, पछि तिमी 2-4 महिनापछि जाने हेर्ने, तिम्रो बुढी धेरै ट्रिटमेन्ट ठिक भइसकेको हुन्छ होइन, ठिक हुन्छ, त्यसपछि लिएर आउनु भने लिएर आउने।
बुढी लिएर आओस्, एउटा सुन्दर परिवार सजाएर बसोस्।